के गर्छ यो बिस्तारै पर्दैन ठिक।
1 2 3।
कसले लगाउने ल समीरलाई?
भाग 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 ल ढुङ्गा मासु खाने। हेलो गुड मर्निङ। आज चाहिँ श्रावण 5 गते। म लगायत मेरो क्लासको सम्पूर्ण साथीहरू चाहिँ हामी चिन्डे डाँडा हाइकिङको लागि भनेर जाँदैछौँ। दिनभरि के के हुन्छ यसो हेरौँ है। ऊ चाहिँ उत्सव मलाई बिचरा अहिले पर्खिरहेको थियो। Utsav, good morning, have a good day. Okay, केही समय हिँडेर यहाँ बल्ल बल्ल भान्चोक आइपुग्यो होइन। म उत्सव र पुष्कल छौँ, तर केटाहरू कोही आइपुगेको सकेको छैनन् यार। जहिले यस्तै हुन्छ क्या, छिटाउने चाहिँ हामी मात्र रहेछौँ क्या। तर भान्चोको भ्यू अहिले यस्तो रहेको छ। पुष्कल सबसे छिटाउने हो, अनि उत्सव र म हो। 6:30 हिँड्ने प्लान थियो, घन्टाघरमा घडी भइसक्यो, 7 बज्दैछ। धुन सुन्नु है, केटाहरूले लास्ट गीत गरे क्या, यस्तो नहुनुपर्ने क्या वास्तवमा। हामी आएर बसेको केही समयपछि बल्ल विशालको एन्ट्री भएको छ।
रेसिस खोइ, रेसिस कहाँ अरे?
म त विशाल ठेलामा आयो कि जस्तो लाग्थ्यो, होइन रहेछ। अब को कसो एन्ट्री हुन्छ हेर्दै जाऊँ है। Vishal good morning. Morning bro. Main चाहिँ प्लान उसकै रहेको थियो विशालको होइन, उसलाई चाहिँ मान्नुपर्छ। ढिलो भनेको टुङटुङ हिँड्दै आएको क्षितिजको मात्रै, क्षितिज त भर्खर उठेर दाँत मोल्यो रहेछ। यस्तो पाराले राति 8 बजी उत्सव दसैँ बज्छ जस्तो छ होइन। त्यो पनि हेरौँ अब सिचुएसन के हुन्छ।
हामी हाइकिङको लागि जस्ट केही मुभमेन्ट अगाडि छौँ होइन। 5 स्टार किचन भयो। यो के भन्छ हौ, के कति सिटे बेड भन्छ? 3 5 सिटे बेड।
त्यो 4-5 सिटे 5जना
त्यो उयो
किचन,
पछिको मिलियनर हो।
किचनमा ग्यास लगाइदियो भने ग्यास
यस्तै हुन्छ मिलियनरको कोठाहरू। पछिको सबसे खतरनाक बडी बिल्डर होइन। अर्को तिमी के भन्छौ पछि गएर? यो पछि उसको लागि उयो खोलिदिनु, जिम खोलिदिनु तिमी।
क्षितिजकोमा आउने बित्तिकै उसले बिहान एक्सर्साइज गर्न बिर्सेको थियो अरे। Go on sorry bro, sorry. Unexpectedly climate राम्रो भयो होइन, पानी ठुलो पर्ला जस्तो लागेको थियो, भरे दामी घाम लाग्यो।
मलाई चाहिँ गर्मी हुन थाल्यो, ओभर गर्मी छ यार साथीहरू।
क्षितिजको घर यहाँ आउन सक्नुहुन्छ, राम्रो सर्भिसहरू हुन्छ।
सबैजनाले देखाउ त एकैचोटिमा।
ल पुष्कल राई, विशाल पाण्डे, यता हेरौँ न सर। उत्सव हिरो, समीर दारी, रेसिस, Sachin bro, what dress.
हेलो ब्रो, के छ?
Kshitij चिलमा हो, सबजना आफ्नो तालमा। अर्को ब्रो उता हिँडिरहेछन्।
कस्तो ग्याङस्टरहरू लिएर हात गर।
बटन छ माथि थियो त बटन। ल ल समीर, समीर भुँडी घटाइ अब। ल ल आयो आयो आयो। ल ल एकछिन एकछिन एकछिन। त्यो 1 2 3 4 Sachin 5 6 7 2 3 4। Nepali vlogs Ujjwal, Nepali Ujjwal, Vishal दियो दियो। नेपाली भ्लग्स उज्जवल, भरे युट्युबमा गएर हेर ल। समीर गन गन।
लाइक सब्सक्राइब सबै।
भयो। ल अब छाता चोक 0 पोइन्ट हुँदा हुँदै बल्ल हामी यहाँ सोह्रको पुल होइन उत्सव, सोह्रको पुल आइपुगिसकेका छौँ। अब 6 बजी हिँड्ने भनेको हिँड्यो 8:30मा, कति बज्छ के हुन्छ थाहा छैन। केटाहरूको त्यही त रेसिस ठिक छ नि होइन।
सन्चै छु अहिलेसम्म चाहिँ।
ल यो सोह्रको पुल आज टन्नै भिड छ जस्तो छ, किनकि स्याटरडे पनि हो कि।
झोलुङ्गे पुल है, यो जुन सर्दु खोला छ नि, पहिला हामी +2 कलेज पढ्दाखेरि चतरादेखि आउँदाखेरि हामी यही बाइकमा तरेर आउँथ्यौँ। खोला देखाउन खोला, यो त के होइन, झन् यसको डबल त्रिपल हुन्छ क्या।
यो के होइन है अम्बो।
अनि त्यसरी हामी दुःख गरेर आउँथ्यौँ, त्यो पनि पर्दैन थियो क्या।
लास्ट कमेडी तल नि हेर्नु, तल नि हेर्नुपर्ने रहेछ। म माथि मात्रै हेरेर हिँडेको झन् गयो यार।
लड्यो भन।
ल नेवीसँग केटाहरू नि आएर छन् त्यहाँ, अनि अब धेरैजनाको भिडभाड हुन्छ जस्तो छ, त्यो पनि ठिकै होला। समीर ब्रो खुट्टा फाको हुन्छ नि यस्तोमा।
त्यो त चतरा त त्यो बाटो छ।
मन्दिप पराजुली ब्रो मन्दिप ब्रो हेलो भन। मन्दिप पनि ज्वरो भ्लगमा आउन।
यो खतरा रहेछ यार, खतरा रहेछ
के हो फिलिङ्स
ऊ त फिलिङमा आयो त।
यो।
कस्तो दामी गीत भएर केटाहरूले। सचिनको यसरी पिल्सेको रहेछ छाला अस्ति।
खै this is me Vishal. हाम्रो स्टार्टिङ हाइकिङको स्टार्टिङमा तिमी पनि त्यस्तै भन न,
मलाई के भन्नु।
हाई this is me भन न।
Hi, this is me Resis, starting of the hiking.
Starting of the hiking म यस्तो देखिरहेको छु, तिमी पनि
म यस्तो देखिरहेको छु।
के भन्नुपर्ने?
Hi this is me Samir भन न।
Hi, this is Samir.
हाइकिङको स्टार्टिङमा यस्तो छु।
हाइकिङको स्टार्टिङमा फाँक भइसक्यो। अब गन्तव्यमा पुग्न चाहिँ गाह्रै पर्ला जस्तो छ।
अर्कोलाई देऊ
ठिकै छ, प्रयास गर्न गाह्रो हुँदैन।
सबको पालो
Hello, this is Rishabh Shrestha.
हाम्रो हाइकिङ हुँदैछ, हाइकिङ प्रोसेसमा जाँदैछौँ, पसिना आउँदैछ, स्टार्ट भइसक्यो, आधी बाटो पनि पुगेको छैन।
स्टार्ट भयो,
ल
तिम्रो पालो।
चिया बनाए।
हाई this is me भन न,
Hi, this is me Alice Bhattarai. हाइकिङको स्टार्टमा म यस्तो देखिरहेको छु।
तिमी पनि त्यही लियो। Hi this is me Sachin भन।
Hello everyone, म सचिन दास है। म चाहिँ चतराबाट हामी हाइकिङ जाँदैछौँ अहिले
हाइकिङको स्टार्टमा
तलबाट
चिन्डे डाँडादेखि हल्का माथि। हामीलाई डेस्टिनी थाहा छैन, थाहा पनि नहोस् होइन, त्यही हो रमाइलो बाटोको।
त्यो वाइडमा छ नि, के गरेर छ?
ल अब हामी रेसिस। ल thank you so much Sachin.
पख पख भएको छैन तिम्रो पालो सबैको। ओइ ओइ हाई this is me भन, हाई this is me भन।
Hi, this is me, Rishabh Limbu, all the way from Dharan 16.
के हो?
सबसे भारी
Hi, this is me, Rishabh, at the beginning of the hiking.
Okay,
Hi, this is me Sujan Sapkota.
beginning of this hiking. खोइ त भन न, पुष्कल भन।
पुष्प हुन्छ
के भन्नु अरे?
Hi this is me Pushkal भन न।
Hi, this is me, Pushkal Rai.
अनि हाइकिङको स्टार्टमा भन।
We are के भन्नु अरे? We are on hike today.
Going for ल हाई गाइस, हामी चाहिँ अहिले भर्खर भर्खर चिन्टे डाँडाको स्टार्ट गऱ्यौँ, बाटोमा छौँ, घाम दह्रो लागिरहेछ। अनि मजाले कसैले यस्तो हालतमा छ, कोही यस्तो हालतमा छ, कोही पसिनै पसिना छ। I think गाडीहरू चाहिँ अलिक हिँड्न गाह्रै छ जस्तो छ बाटो, किनकि यस्तो छ हिलो हिलो दाइँ। अब हेर्दा हुन्छ तपाईँहरू। ए केटाहरू रिस्की बाटोमा छ। ओके, परबाट क्षितिजले बोलाउँदैछ है त हामीलाई, ढिलो भयो अरे। यो एमिनेमको गीत चाहिँ जिममा होस्, क्लबमा होस्, हाइकिङमा होस्, जहीँ चल्छ है गाइज। अन्त एमिनेमको गीत जहीँ पनि चल्छ नि त। गाइज कस्तो भइसक्यो तिमीलाई? तिमीलाई कस्तो फिल हुँदैछ?
एकदम बाबा।
उहाँ चाहिँ कोरियन लुकिङ गाई पनि हो, एकाउन्टेन्ट पनि हो। यो हो चतराको डन।
डन नै होइन।
आयो मसँग एउटा राम्रो गीत छ,
हेलो ब्रो, अब हामी चाहिँ लगभग हाम्रो 5% अफ the हाइकिङमा आइपुगेका छौँ।
बजाउन त।
बाटो यात्रा निकै कठिन छ।
बाटो साह्रै उकालो छ यार, आम्मामा यस्तो हिँड्नुपर्छ नि, पसिना प्यार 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 आउँछ, पसिनाले रुमाले भिजिसक्यो होइन।
यहाँ गर्मीले
अझै अब 2 घन्टा लाग्छ कति लाग्छ गनी।
रुमाल देखाइदिनु न। यहाँ हेर्नुहोस् रुमाल, रुमाल कति देखिएन,
ए आफ्नो ताल खान्छ केटाहरू। दाराङको भ्यू चाहिँ त्यहाँ छ,
देखिएन, अलिक उठ न माथि बादल मात्रै देखियो।
देखेको छ। उसो how are you feeling bro? Usha bro ठिक छ नि?
तिमीलाई देखाउन चस्मा लगाएको।
क्षितिजलाई छोड, क्षितिज आयो आयो आयो। यो चाहिँ कुन डान्स हो ब्रो? कुन डान्स? ल रमाइलो भइरहेको छ होइन।
म यस्तो चस्मा लगाउँछु मेरो खिच न।
ल पछि स्लोमा हान्छु ल ब्रो।
यसो गर्नु भएन।
ल 1 2 3 गो। ल हेर्नु साथीहरू, हामी यो बाटो हुँदै अब सिधा ठाडै उकालो छ, यहाँ माथि टुप्पामा पुग्नु छ। टुप्पामा पुगेर नि सकिँदैन,
हामी सबै चोरहरू, यसलाई ल्याउ त म भन्छु चोर चाहिँ।
टुप्पामा पुगेर अझै उता जानु छ अरे। विशालको प्लान हो, विशालको प्लान कतिको काम गर्छ हेरौँ न आज होइन। ल
हामी सबै चोरहरू चोर बाटोमा लागेका छौँ।
भाइ
मेन चोर चाहिँ हाम्रो अगाडि देख्नुहुन्छ,
भाइ कट गर ल, भाइ कट गर यो।
सचिन अनुहार देखाउ त।
चोर नम्बर 2।
म चाहिँ चोर नम्बर 2, म चाहिँ चोर नम्बर 1, पद्मसा चोर नम्बर 3। समीरहरू उहाँ छन् केटाहरू, छिटो आऊ समीर, एलिस, उत्सव। जग्गा कहाँ किन्ने हो समीर? तिम्रो लागि जग्गा मैले यहाँ दलाली गरिदिइसकेको छु, आऊ छिटो।
ल समीर, के छ समीर बाबु? सचिन के भन्न चाहन्छु? केटाहरू तलबाट आउँदैछन्, बिचरा समीरलाई साह्रै गाह्रो भयो अरे, अरूलाई त ठिकै छ। के भन्नु, हल्का गाह्रो समीरलाई, हल्का गाह्रो भयो अरे।
केटाहरू माथि पुगे, साथी केटाहरू, आधी केटाहरू तल छ। कमन केटाहरू, कमन।
बाई बाई। त्यहाँ टुप्पोमा जानु छ। अहिले हामी भर्खरै यता छौँ, ओभर पसिना आइरहेको छ है।
हिउँ पार्यो हुरुरु खाउ कसम खुरुरु।
ल चिन्डे डाँडा आइपुग्यो होइन, अब अझै यसको डबल बाटो हिँड्नुपर्ने छ अरे।
हामी चाहिँ बिचतिर आइपुग्यौँ, अहिले चिन्डे डाँडामा छौँ होइन। केटाहरू खाजा अलिकति माथि चाहिँ अलिक व्यवस्थित छैन र सबैजना बटारे खाँदैछन्।
एकदम इजिली आइपुग्यो, सबै सुरुमा आइपुग्यो नि केटाहरू आएपछि पछि चाहिँ केटाहरूको फोक्सो फाँक रहेछ, कोही हिँड्न सकेन।
साथी सबलाई पाचा खुवाउँदैछ यहाँ। भिडियोको कुरा नपत्याउ, कसलाई भनिदिउँ स्पेसल
एडिटर भाइ उज्जवललाई देखाउनु, म एडिटर भाइ भन्छु उज्जवललाई।
ऊ चाहिँ एडिटर पनि हो अनि भाइस प्रेसिडेन्ट पनि हो।
भाइ त्यो कट गर ल।
वेल्डिङ गर्न आएको जस्तो देख्यो।
ए यहाँ हेर न जितिसलाई, एलिसको पालो।
एलिस आउन।
यता हेर न, यतै।
त्यतै त्यतै हेर, त्यतै हो। ध्यान देऊ, ध्यान देऊ, ल ल ल। यहाँ हेर त।
म चाहिँ क्षितिज राई, KSHITIJ RAI।
दर्ता गर्ने त्यो नम्बर 9।
ऊ चाहिँ सोजन सापकोटा, SHOUJN होइन? सोजन सापकोटा। यता स्पेलिङ पुष्कल राई। यता चाहिँ हाम्रो रोशन कपुरी सर, स्पेलिङ रोशनको ROSHAN। यता एस दास, सचिन दास।
खस्न अलिकति यस्तो गर्नु, हावा आयो नि त।
खै हो सचिनको स्पेलिङ हौ?
ए SACHIN।
Sachin DAS Das. Ujjwal Kapkota.
UJJWL।
Double J. यता चाहिँ यता सुताङ रेग्मी सर।
ए RESISH।
स्टाइलहरू क्या
यता के हो निदा यता त यता चाहिँ हाम्रो
लाइट मुनि छ तर रेकर्ड भइरहेछ।
UTSB CHTIYS उत्सव।
त्यो मेरो पपुलर नेम
उता बाहुन।
भाइ कट गर ल, भाइ यो कट गर यो।
स्पेलिङ भन्न, स्पेलिङ भन्न।
भण्डारी भनेर
SAME। हाम्रो एलिस भट्टराई, एलिसको स्पेलिङ ELISH ALISH Alice, sorry. यता चाहिँ हाम्रो
यता देखाउ न। ल अब हाम्रो खाजा खाएपछि यात्रा सुरु भइसकेको छ। यात्रै भनौँ अब यो ट्राभल सर्ट हाइकिङमा एकदम नेभी सङ्घको पनि आउनुभएको रहेछ।
हामीसँग पछ्याउँदै पछ्याउँदै
चिन्डे डाँडा आएर चाउमिन खाइयो, चाउमिन मिठो थियो होइन। भाइ यो कट नगर ल, चाउमिन मिठो थियो। यो भाइ कट नगर गर भन्नुको कारण चाहिँ के भने बेला बेला यसो केटाहरूलाई खिच्चा हान्नको निम्ति भनेको क्या मैले। अनि
यहाँ ल्याउ न, अब यहाँ म नयाँ अपडेट दिन्छु यार। अबको हाम्रो यात्रा चाहिँ ओभर राम्रो हुनेछ होइन त? केटा हो, अबको टेम्परेचर होइन, चिन्डे डाँडाको तापक्रम अब घट्दैछ, किनकि माथि देख्न सक्नुहुन्छ पुरै फगै फग छ, चारोतर्फ फगै फग छ।
होइन केटा हो, चारोतर्फ फगै फग छ। अब हामी फगभित्र जाँदैछौँ होइन।
त्यसमा
यता हेऱ्यो यता हेऱ्यो भने पनि फग छ,
नाच्दै जाने नि।
यता नि फक फक।
उता पनि फग छ।
अम्बो
रन भाग भाग।
Run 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 run.
Shooting हुँदैछ, फिल्मको नाम चाहिँ हामीलाई थाहा भएन, बट सुटिङ हुँदैछ।
उता देखाउ न, नबगाउ न नबगाउ न।
खै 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 ओ सुटिङ हुँदैछ है यहाँ।
बेस्ट अफ लक होइन।
दाइ बेस्ट अफ लक, राम्रो होस्।
हाम्रो भ्लग
हाम्रो 46,000 छ है सब्सक्राइबर।
नेपाली मोटिभेसन च्यानल,
ल नेपाली मोटिभेसन। मेरो बेन्च पार्टनर
त्यो पनि पन हो एउटा।
अनि मसँग बस्नु नै तिम्रो अब अर्को खुसकिस्मत हो क्या।
बोल
अनि यहाँ अब हामी हिँडिसक्यौँ। यो अलिक दामी एङ्गल रहेछ होइन।
कुद्दै जानु, कुद्दै माछा एकजना सिधै कुद्दै लिएर पुग त तिमी।
अनि यहाँ हुनुहुन्छ हाम्रो
भयो। ओके।
कुदा कि हामी पनि कुद्छौँ।
Let's go, let's go. Follow me, follow me, follow me. Jump, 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 jump. Nimo, Nimo, Nimo. Jump, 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 jump. Let's go. Ah.
ओइ अस्ति तिम्रो चिन्डै आएको हो र?
Oh. Ah. Guys, how are you feeling, guys?
Blessed. Chowmein खाएर हिँड्दाखेरि चाहिँ अलिकति एनर्जी आएको जस्तो महसुस भएको छ। र दोस्रो कुरा मैले ट्राइपोड आज फर्स्ट टाइम यो गोप्रो लिएपछि आज चलाएको हो। कस्तो दामी भ्यू, कतिको भ्यू आउँदो रहेछ वरिपरि होइन।
मजा आउँदैछ, मजा।
अब देखा जाएगा होइन। हो यो चाहिँ टावर हो ल, जेको टावर भयो भने एकदम हाइटमा हामी आइपुगिसकेका छौँ है। केटा के गफ गर्दैछौ तिमीहरू यार?
ए यस्तो चाहिँ रेकर्ड नगर है।
केटा हो?
हामीहरू उज्जवललाई कसै धुला हान्ने भन्दैछौँ।
ए हो, ल हेर्नुहोस् मेरो भ्लग हेरेर यिनीहरू यस्तो भन्छन्। त्यो भ्लग चाहिँ हाम्रो भिडियोमा रहिरहन्छ। पछि सबजनाले आफ्नो छोराछोरीलाई हेर तिम्रो बाबा दुःख गरेर यत्रो पहाड हिँडेको भनेर भन्छ। स्कुल गरेको गएको दामी हुसेन लागिरहेको छ यहाँ। क्षितिज राई भन्ने मेरो एउटा साथी छ क्या, यस्तो राम्रो गीत गाउँछ नि उसले, यस्तो हिँड्न पनि देउसिरे गीत हो क्षितिज भनेर पुरो गीत गाइदियो त पुरो यसो एक दुईवटा।
हजुर आउँदैन यार। दाइ यो बाटो कहाँ पुग्छ?
डाँडाको टुप्पो।
पुग्छ? ओके दाइ, टाइम कति लाग्छ दाइ?
ल ल दाइ
टाइम अब 45। ए हस्,
ओके दाइ, thank you दाइ।
यो त ऐनामा खेल्नु पर्थ्यो।
फुल दामी खाने।
आइमै ओए आउनु छिटो।
छिटो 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 ल।
भयो। अहिले स्ट्यामिना पुग्दैन फेरि।
खोइ त बनाउँदैन।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो खानेकुरा म खाएर देखाउँछु तपाईँहरूलाई।
बिबिएमको काउन्सिलको प्रेसिडेन्ट। वाउ, क्या पाता खानुभएको।
वाउ, कस्तो दामी यार।
सर तपाईँ नेचर प्रेमी हो?
हजुर सर।
यो बच्चा आउँछ पखै नाच्यो हेर है।
ल ल ल वान ल।
रोशन सर दामी आएको छ, हेर रोशन सर हेर न, वेडिङ आएको छ, हेर न तिम्रो थिएछ छैन। झन्डै लडायो हौ त्यसका बारे। ओइ ओइ ओइ, क्षितिजले समिला बोकेको है। ए Sachin, what a vibes man. Sachin Das चतराको डोन। आम आम भयो त।
दियो दियो दियो,
ल अनि मलाई दामी आएको छ। रेसिस तिमी पनि गर रेसिस।
ऊ त दुलो खिच्छ नि ओइ।
सरी दाइ,
गोरे आएको म खोइ क्यामेरा यता ला त यो गोप्रो हेर न कस्तो गोरे देखिरहेछ यार।
रिस भन्दा म गएर देखिरहेको छु।
म त यति गोरे छुइनँ त।
उत्सव कहाँ गयो? उत्सव आउनु उत्सव।
उत्सव
ए ए छिटो सचिन। यो मन बरबराउँछ।
यहाँदेखि गुल्टी भने तँलाई पुग्छ।
फेरि ट्राई गर न।
खाजा खाएर जब हामी 1.5 घन्टा हिँडिसकेका थियौँ नि, 1.5 घन्टा हिँडिसके पछाडि सबैले 45 मिनट भन्थे, त्यसको इन्टु टू हुँदै जाँदो रहेछ क्या बाटोमा हिँड्दै गयो भने। र फाइनल टुप्पो आइपुग्यो अरे, हेरौँ ल। हजुर ए हो ल ल, यो डाँडाको टुप्पो यही हो।
यो डाँडाको टुप्पो चाहिँ यही हो।
अब हामी जाने कता?
अब फर्किने यहीँबाट।
फर्किने। ल फाइनली हाम्रो गन्तव्य यहीँसम्म रहेको थियो। तपाईँहरू देख्न सक्नुहुन्छ।
मलाई
That's the point.
कसले लगाउने ल सबिरलाई?
भाग भाग भाग। ल यहाँ ढुङ्गा हानेको।
हाने हाने हानेको न, हानेको। जसले लगायो त्यसले।
समीर त्यहाँबाट नै हान्नु न।
पक्कै लाग्ला हाले।
लुकी लुकी हेर।
ओइ ओइ आयो मम्मी।
लागेर लड्न नि पर्छ त।
एकछिन बन्द गरेर त।
पेले बाहुन
त्यो त ल अलिक
ए पुसल पुसल के हो?
त्यसो भन्दा हुन्छ, त्यसो भन्दा हुन्छ।
भन भन तर दिछ भनेर सुनिँदैन।
के गर्यो?
हेलो
के हो यो?
हेलो,
हेलो,
कोही छ?
अलिक लामो भन्नुपर्दो रहेछ क्या।
लामो भन त,
एकजना भन न खाना पाक्यो भन न।
मासु पाएको भन त।
भात पाको,
आइज। है लास्टै रमाइलो भयो यार, आम्मा कसम भनेको।
मासु खाने मात्र आउँछ।
टिना कोही टिना भन्दिनँ अरे।
टिना
हजुर भन्नु।
आम्मामा।
हमारा ये वक्त हमारा जो एक बार गया तो आए ना।
समझ लो जरा ये हवाओं का इशारा मेरे यारो। अपना हर दिन ऐसे जियो जैसे कि आखिरी हो, जियो तो इस पल ऐसे जियो जैसे कि आखिरी हो। अपना हर दिन ऐसे जियो जैसे कि आखिरी हो, जियो तो इस पल ऐसे जियो जैसे कि आखिरी हो।
ल अब फेरि पनि कहिले आइन्छ थाहा छैन, तर हाम्रो चिन्टे डाँडाको टपमा आएर केही क्षण राम्रोसँग बितायौँ होइन।
अब कहिले आइन्छ थाहा छैन। हाम्रो मेमोरी चप्पल नराम्रो
एकदम दामी थियो यहाँको एक्सपिरियन्स। हामी आधी घन्टा जति बस्यौँ, गफ गऱ्यौँ, यताउति नेचरहरू हेऱ्यौँ।
दुःखको कुराहरू,
यहाँ हेर्नुहोस्,
जुन
यस्तो प्लान्टहरू ओभर दामी हुन्छ। अनि
हामी त हेरेको हेरै हो।
यो हो एउटा चुतिया।
उसको छेउमा रहेको जो प्लान्ट कति राम्रो छ, प्लान्ट कति राम्रो छ होइन।
ऊ छेउमा रहेको प्लान्ट राम्रो छ।
अनि तपाईँले देख्न सक्नुहुन्छ जुन यो छ नि, यो एकदम चलेको प्लान्ट हो।
वाउ,
चुङ्गी खेल्नको लागि।
प्लिज केही भनिदिनुहोस् तपाईँ यो साइकोलोजिस्ट होइन यो प्लान्टको?
कस्तो लाग्यो आजको तपाईँलाई?
साइकोलोजिस्ट प्लान्टको साइकोलोजिस्ट।
यो चाहिँ अब निगुरोको भाइ हो।
साइन्स पढेको हो भन।
साइन्समा त बायोलोजीमा भ्यागुता मात्रै चिर्यो, यस्तो चाहिँ केही गरिएन।
आयो त्यहाँ बस्दा त्यस्तो आनन्द थियो। हामी कति बेर बस्थ्यौँ? एक घन्टा, आधी घन्टा मात्रै हो र?
आधी घन्टा
होइन एक घन्टै हो।
एक घन्टा बस्यौँ। एक घन्टा त्यहाँ चाहिँ एकदम पिस अफ माइन्ड भयो क्या। भ्यू पनि दामी, जुकाहरू पनि रहेछ होइन, भेट भयो। ओ पुष्कलले हेर्नु अब के हान्छ, पुष्कल हान्थ्यो साथी पुष्कल।
जुकाहरू छ नि।
अबको यात्रा भनेको कता हुन्छ भन्दाखेरि चिने डाँडा नै हुन्छ अरे। त्यहाँ खाजा खाएर अब हामी फेरि झर्छौँ है।
खै त देखिँदैन त त्यो भिडियो त। हाँस्दा हाँस्दै रुँदै गर्यो।
गाइज के भयो, के भयो? सबै धरान हो है, धरानको भ्यू हो। हामी चाहिँ माथि डाँडामा माथि धेरै माथि आएका थियौँ कि। चिन्डे डाँडाबाट पनि लगभग 1.5 घन्टा त हिँडियो। चिन्डे डाँडाबाट पनि 1.5 घन्टा हिँड्नु भनेको यहाँ हो त। म त सायद यो वर्षमा होइन, जीवन जिन्दगीभर धेरै हिँडेको आजै होला हौ त्यस्तो लाग्छ है, बट I'm not sure. केटाहरू गीत गाउँदा आउँदैछन् पछाडि। ल फाइनली सक्यो। अब उताबाट झरेपछि खाजा खानको लागि हामी फेरि कता गयौँ भने नि, त्यो उयो छ नि के भन्छ विङ्स क्या, विङ्स खाएका थियौँ। विङ्स खाइसकेपछि अब हामी तलतिर झर्दैछौँ। तल कता भने अब घरतिर जाने हो। बाटो एकदम चिप्लो चिप्लो हुँदो रहेछ, होसियार भएर हिँड्नुपर्ने अवस्था हुन्छ यहाँ है। अब बाटो त अलिकति यहाँ दुर्गमै छ, तर पनि हिँड्न सक्यो भने क्र्याक गर्न सकिन्छ है।
आउनु त बाउ,
उस बिस्तारै बाबु
उतैबाट हिँडेर आऊ, तलैबाट आऊ न, तलैबाट उता साइड साइड टिक न, साइडमा
चिप्लिन्छ हो। बाटो त निकै एक्सट्रिम रहेछ हो, एक्सट्रिम खाएर एक्सट्रिम बाटो हिँड्नु जुर्यो। यस्तोमा ब्रेक लागेन भने चाहिँ धेरै ठुलो चोट लाग्ने सम्भावना पनि हुन्छ यार। एकदम विचार गरेर हिँड्नुपर्छ है। केटाहरू यसरी हिँडिरहेछन्, गाह्रो छ नि हौ। It's not an easy task.
Okay guys, हामी चिन्डेको ओह्रालो झर्दैछौँ है।
पनि दिवस हो, गएर यत्तिकै जाऊ ल तल साह्रै दुर्गम छ बाटो।
हामी यहाँ ओह्रालोमा ओभर दामी मजा आउँदैछ भन्छ केटाहरूले, मजा आएको छ।
चिप्लो खुट्टा भए चाहिँ गाह्रो
चिप्लिन्छ है।
कता बाटो चाहिँ यहाँ त्यही होला। ल
जताबाट गए पनि उस्तै त हो। अघि हामी उज्जवलले ढुङ्गा उछिट्याउँदो रहेछ यार।
यहाँ बाँस गाडी छ। उत्सव उत्सव बाँस गाडी छ यहाँ, बाँस गाडी छ है।
समीर उत्सवले बोलाउँदैछ। समीर उत्सवले बोलाउँदैछौ।
छैन, बल्ल बल्ल हिँड्दैछ त।
लेग हान्ने गल्ती गरेको।
ल हेर्नु बाटो एकदम जटिल छ होइन, हिँड्न जाने भने लडिन्छ है गाइस। तर जे होस् यो एउटा एक्सपिरियन्स हो होइन, एक्सपिरियन्स हो, दामी छ, रमाइलो भयो आज जे होस् समग्रमा होइन।
रमाइलो भयो,
अब गयो घुम्यो आयो,
सोचे भन्दा निकै रमाइलो भयो।
सोच्यो भन्दा निकै रमाइलो भयो।
आज चाहिँ थाकेको पनि महसुस भएको छैन।
खुट्टा दुखेको छ कि छैन हौ समीर?
छैन यार मेरो त।
नङ गाडियो
हामी चाहिँ अब चाहिँ एन्डिङमा पुगिसक्यौँ। भर्खर भर्खरै हाम्रो साथीको सानो दुर्घटना घट्यो। सचिन चाहिँ प्ल्यात्तै चिप्ल्यो, भन्दा भन्दै प्ल्यात्तै चिप्ल्यो।
म लडेको होइन, मलाई लडाएको हो। यो केटाहरूले जबरजस्ती लडाउनु खोजेको हो, खोज्दै थियो, लडी नै हालेँ होइन। अरू के भन्नु, अब यस्तै हो। दास त धेरै छ त उज्जवल। हामी यता बसिरहेको छौँ, केटाहरू चाहिँ उता अगाडि गइसके। केटाहरूले हामीलाई छोडेर अगाडि लागिसके, हामी चाहिँ अलिक ढिलै ढिलै हिँड्दैछौँ।
यो बाटो हो होइन, तर यतैबाट
आजको यो हाइकिङ हाम्रो यात्रा सफल भएर हामी घर फर्किँदैछौँ। लगभग हामी 5-6 बजीतिर घर पुग्छौँ होला। मेरो त इटरी हो, केटाहरूको धरान, समीरको चतरा।
6 बजे घर पुगिन्छ।
अब हामी केटाहरू कहाँ कहाँ पुग्यो?
अर्को दोकान
दास्तहरू वा पुगिसकेछ, ओइ वा पुगिसकेछ।
खै जुम भइरहेको कति छिटो पुगेको।
जाम जाम जाम, केटाहरू त्यहाँ बसिरहेछ। ओ यहाँ झन्डै लडे म, झन्डै लडे।
उसको पनि आयो होला, क्याप्चर भयो।
क्याप्चर हाम्रो यो डेस्टिनेसन निकै लामो देख्न सक्नुहुन्छ, निकै अल्छी बसे कहाँ बसे गर्छन्
कसरी हिरो आएको
हाम्रो त।
केटाहरू।
केटाहरू छिटो जाउँ न, भएन यस्तो, छिटो आऊ।
पर्खिने कुरै छैन नि होइन, हामी हिरो हिरो।
अन्त पर्खिने कुरै छैन। नआउने भन्दैछ केटाहरू। रोशन, हामी कलेज के गर्छौँ?
ओइ म त सेमेस्टरै नजाउँ भन्छु।
सेमेस्टर नजाने
कलेजमा पेसे किन्ने जस्तो कुराहरू त हामी के गर्छौँ होला।
होइन, हामी सबैजना, हाम्रो चाहिँ ऊ रेगुलर कलेज आउने साथी हो। अनि भोलि एक दिन एब्सेन्ट हुँदा त अलिक गाह्रो पर्छ नि त, टिचरहरूले पनि फेरि किन आएन रेगुलर आउने स्टुडेन्ट भनेर, होइन सचिन?
गाह्रो गाह्रो गाह्रो।
चतरामा त खोला आउँछ भोलि होइन, त्यही भएर हामी आउन सक्दिनँ।
ए
चार चारवटा खोला तर्नुपर्छ।
कहाँ खोला? खोला कहाँ छ खोला?
अगाडि त भत्तिको खोला हौ।
ए भत्तीको। अरू विशाल तिम्रो चाहिँ के आउँछ?
मेरोमा
What's up guys, अब चाहिँ हामी घर पुग्न आँटेको अवस्था र कति बज्यो भन्दाखेरि 4 बजेको अवस्था।
अब यहाँ एकजना चाहिँ पछाडि हिँड्छ।
मेरो फोटो खिचिदेऊ त।
खिचिँदैन हौ यसमा। ल हिँड हिँड हिँड, म ल हिँड, तिम्रो म पछाडिबाट ब्याकग्राउन्ड निकालिरहन्छु हिँडेको।
Slipping through my fingers.
ल
औ के गर्छौ
यहाँ के हुँदैछ?
यहाँ चेकिङ छ भने।
चेकिङ हुँदो रहेछ। बाँसले बाटो रोके जस्तो छ को अवस्था। तर यसरी समाचार भने जस्तै चाहिँ किन भन्नु यार, म ओभर रहेछ यार बाँस त यहाँ त, यसरी किन राख्नु यार।
हेलो,
के हो
यो चाहिँ
सानो सानो भाइहरू आफ्नो अब बाबा मम्मीलाई हेल्प गरिरहेको थियो। तिनीहरू चाहिँ हामीभन्दा धेरै नलेजेबल, प्लस हिसाब किताब पनि क्या ठ्याक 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 मुखले नै राखिदिने क्या।
उल्टो हिँडेर क्या
लगभग 12, 13, 14 वर्षको भाइ बहिनीहरू थियो। अनि त्योमा त हामीलाई एज अ कम्पेरिजन गर्दाखेरि त हामी त कति नलेजै नभएको पर्सन जस्तै लाग्यो क्या मलाई चाहिँ
उल्टो होइन
ओहो, म पुग्छु तल।
हिसाब किताबमा।
रेसिसले सही भन्यो होइन, यहाँको यङ भाइहरूले माथि पनि होटलमा दामी भाइहरूले हिसाब पनि गरो हो कि होइन त?
अनि फेरि अहिलेको मेरो क्लाइन्टले पनि हेर्छ होला,
क्लाइन्टले कुन क्लाइन्ट?
चट्ट हेर्छ कि भिडियो यस्तो दाम बनाउँछ नि। मेरो क्लाइन्ट यति खुसी हुन्छ नि गाइस, उसलाई नि के हुन्छ भने तिम्रो चाहिँ अब सर तपाईँभन्दा खतरा एडिटर को हो यो खिच्ने मान्छे भनेर ऋषभलाई फोन आउँछ। हेर है अब, अनि ऋषभलाई यस्तो तरिकाले फोन आउँछ नि, आमामा सर म तपाईँबाट बरु 10,000 लिएर सिक्छु, तपाईँ हावा हुँदो रहेछ भनेर भन्छ। अनि कुरा सकेन ब्रो, अनि म क्लाइन्ट हेर्नु ब्रो, त्यो भएर हल्का नराम्रो खिच ल, नराम्रो खिच ब्रो,
मैले त भनेको थिएँ।
ल।
हामी गरिरहेको काम मान्छे थाहा हुन्छ नि हौ।
ओइ के हो यो?
राबता के ते खुदा नै से जहाँ सभी के लिए है। ब्रो अलि माथि पनि बादर हाँस्दैछ है, बादर हो।
कहाँ निकाल्न यार केटाहरूले।
ल क्रिएटिभिटी तरिकाले धारा बनाइएको रहेछ खै ब्रो।
पानी पनि शुद्ध छ, हेर्नु सक्नुहुन्छ।
खाजा आयो। ओइ उज्जवल, खाएको जस्तो खाएको जस्तो।
पानी पिउ न केटा, खाएको जस्तो कि
पानी खाँदा हुन्छ दाजु।
खाँदा हुन्छ होइन। यहाँ पहिरो गएको रहेछ, चारजना केटाहरू चाहिँ यो बाटोबाट आयो हौ बा, मान्नुपर्छ यस्तोबाट आउन पनि सकेकै हुन् है।
केटाहरू के हो नआउने थाहा
हामी चाहिँ यता छिर्यौँ क्या। ल how are you feeling? रमाइलो भयो है। यहाँ एउटा पानी बगिरहेको रहेछ, जुत्ता टाइट भएर औँला के भन्छ त्यसलाई, खुम्चेको थियो क्या, अनि यसो ठन्डा पारेको देखाइदेऊ ब्रो, ठन्डा पारे।
अम्लाको ल म पनि आएँ क्यामेरामा, क्यामेराम्यान रेसिसको साथमा आजको यो भिडियो यहीँ राख्दैछु, यही राख्दैछु अरे आजको भिडियोमा यही राख्दैछु है।
उज्जवल काफ्ले को हो?
ल धन्यवाद, आज हामी यहीँ एन्ड गर्दैछौँ। अहिले तल चाहिँ हामी भ्लग बनाउने नै छौँ। अहिलेको लागि हस्त नमस्कार, धन्यवाद।
Guys, how is the josh? र अब मैले हाम्रो एकजना साथीलाई बिदा गर्दैछु, ऋषभ सर। ल
बिदाई, ल यता गर न
खै खदा छैन के छिटो खदा ल्याइदियो, खदा ल, खदा लाउने कार्यक्रम हुँदैछ।
खदा लाग्ने।
ल राम्ररी जानु, ल ताली ताली, ल ल ल ल ल ल ल ल ऋषभ, ल राम्ररी जानु है।
ल
विदेश गएर यसो हामीलाई पनि सम्झाउनु, चक्लेट पनि पठाइदिनु। ल फाइनली सक्यो टुर, अब केटाहरूलाई घर पुऱ्याइदिन्छु भनेका छन्। हुन्छ, जहाँ हुन्छ त्यहीँ छोडिदेऊ, कहाँसम्म पुऱ्याइदिन्छौ? अँ जहाँसम्म हुन्छ त्यहीँसम्म छोडिदेऊ न है। ल ल केटाहरूलाई मलाई घरसम्म ल्याइदेऊ, घरि भने उता चाहिँ मेरो साह्रो रमाइलो भयो। ल बाई बाई गाइस है, बाई बाई, सी you. मेरो चाहिँ क्लास सुरु हुन्छ 6 बजे, टाइममा घर पनि आइयो। आज रमाइलो भयो जस दिन। अन्त नि के छर्नु भएको हौ? ए ल विदेश नि मजाले आउनुभयो त। ल घर आइयो। अँ घुम्न गएको थिएँ अनि के चाहिँ। ल अब आजको भ्लग यतिमै समाप्त हुन्छ, फेरि भेटौँला नयाँ भिडियोमा।